म जान्न भन्छ, जान्न किन भन्छ त उसलाई खान दिएको छ, त्यहाँ नसालु पदार्थ फुल खान दिएको छ। आज दिउँसो नि भेट भएको थियो, ऊ फुल चार्जमा छ, म आमा बुवासँग जान्न भन्छ।
अनि हामीसँग कुरा गर्न खोज्दैन उसले। अनि आज भेट्दा पनि ड्याडी होइन मम्मी होइन भन्ने यस्तो कुरा आउन थालिसक्यो।
रिसेन्टली जीवकले एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यसमा चाहिँ मम्मीसँग मेरो रिलेसन राम्रो छैन, म एक्लै पकाएर खान्छु पनि भन्नुभएको थियो।
यस्तो आज हामी हाम्रो सुरले
उसले जति माग्छ त्यति दिने, अब उसलाई के माग्यो, उसको छोरो होइन केही होइन, कन्ट्रोल नगर्ने।
उसलाई के उसको बच्चा भए पो उसको हेल्थको बारेमा चिन्ता हुन्छ, बाबुआमालाई जति चिन्ता हुन्छ र अरूलाई।
तपाईँ उसलाई एक पत्ता दिनुहोस् नसालु पदार्थ, ओके, उसले केही पनि चाहिँदैन, काम फ्रीमा गरिदिन्छ उसले, त्यस्तो मान्छे।
अब काम गर्न जाँदा उसको कुनै पनि कम्प्लेन आउँदैन, फेरि यति राम्रो काम गर्छ।
अनि उसलाई अहिले त्यसरी अन्डरमा राखेको छ, घर आउन दिएको छैन। उसले जे जे गर भन्यो उसले त्यतै भनिरहेको छ, ऊ आफ्नो उसले भनेको होइन, ऊ अहिले चार्जमा छ। दिउँसो उसले जे जे भन्यो मलाई, ऊ चार्जमा उसलाई खुवाएर ल्याएको छ। एनटिएफको त्यो सिइओले उसलाई यसरी सपोर्ट गरेर अँगालो मारेर हिँडेको छ। ऊ पुरा फुल एडिक्ट हो।
उनीहरूले के भन्छ भने मेरो आर्टिस्ट हो, मेरो कुरो हो, छोरा त मेरो हो नि, त्यस्तो भन्न पाइन्छ? छोराको स्थिति त्यस्तो, पैसा भन्दा पनि छोराको हालत देख्दाखेरि हाम्रो दिमाग खराब भयो अझ। अब उसँग एउटा फोटो खिच्यो भने मान्छे अर्को भाइरल हुन्छ हो कि होइन? ल अब त्यस्तो समयमा छोराले त्यस्तो गर्ने बेलामा अहिले हाम्रो घरमा त एकदम खुसी छाउनु पर्ने।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, सबैजनालाई एकदमै सम्पूर्ण मिडियामा एकदमै स्वागत गर्छौँ हामी आदरणीय दर्शकवृन्द। र मसँग यति बेला दुईजना अतिथि हुनुहुन्छ। तपाईँहरूले हेर्दाखेरि उहाँहरूको बारेमा परिचय दिनुपर्दा उहाँहरू चाहिँ पछिल्लो समयको एकदमै चर्चित हाम्रो ऱ्यापर गायक जीवकको माता र पिता हुनुहुन्छ। उहाँहरूले आज केही कुरा राख्नको लागि यो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको, एकदमै हामी हतारमा यो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। ओके, म दुवैजनालाई एकदमै स्वागत गर्छु सबै मिडियामा। मम्मी र बुवा दुवैजनालाई एकदमै स्वागत छ।
नमस्कार तपाईँहरू सबैजनालाई।
ओके, सबभन्दा पहिला बुवाबाट गएँ म। यो पत्रकार सम्मेलन, यो कुरा आज तपाईँहरूले यो जुन हामीले एकदम इमर्जेन्सी यो प्रेस मिट राख्यौँ, यो आवश्यकता यो किन यो राखियो अलिकति तपाईँले भन्नुहोस् त।
यो कुरा के हो भने म केही वर्षदेखि वैदेशिक रोजगारमा छु, मेरो दुईवटा बच्चा छन्। तर म केही वर्षदेखि घरमा आउन नपाएको कोरोनाको कारणले गर्दा एउटा बच्चा चाहिँ ठुलो चाहिँ कुलतमा फसेछ, एडिक्ट भएछ,
ठुलो भनेको चाहिँ
सुदीप भण्डारी
जीवक
जसलाई हामी जीवक भनेर चिन्छौँ।
जीव पनि भनेर चिनिँदो रहेछ। उसले छाडा छाडा शब्दहरू पनि हालेको पाइयो। मैले उसलाई कराएँ पनि, यस्तो अलि इम्प्रुभ गरेर सबैले सुन्न सक्ने किसिमको शब्द हाल भनेर भनेको थिएँ। पहिल्यै म उहीँ हुँदैमा हो नआउँदै हो, तर नि उसले मानेन। अहिले म आएँ 4-5 दिन भयो, आउँदा मान्छे घरमा छैन। घरमा सोद्धाखेरि कहाँ गएको भने काम गर्न गएको भने काम गर्न कहाँ गयो, एनटिएफमा। त एनटिएफबाट आएको छैन भने आएको छैन। एनटिएफले काममा लिएर गएको तर घर नपठाएको कुरा यस्तो छ। अब अहिले ऊ उहीँ छ, ऊ पुरा फुल एडिक्ट हो। तपाईँ अलिकति उसलाई खाना दिनुहोस्, उसले उसको क्यारियरको बारेमा केही छैन, वास्ता छैन। आफ्नो आमा बुवा आफ्नो पढाइ मतलब छैन। उसलाई तपाईँ एक पत्ता दिनुहोस्, ओके, सबैको ठिक ओके। एनटिएफले उसलाई खुवाएर यसरी सिकाएर राखेको छ, अब त घर जान पर्दैन भनेर। हामी उसलाई भन्छौँ घर ल्याइदे भन्छ, हामी ल्याउँदैनौँ भन्छ। ऊ र अन्त ऊ म जान्न भन्छ, जान्न किन भन्छ त उसलाई खान दिएको छ, त्यहाँ नसालु पदार्थ फुल खान दिएको छ। आज दिउँसो नि भेट भएको थियो, ऊ फुल चार्जमा छ, म आमा बुवासँग जान्न भन्छ। कारण के हो नजानेको, वहाँ गयो भने हामी उसलाई करेक्सन गर्न चाहन्छौँ। त्यो नसाको जो क्वान्टिटी हो सकेसम्म जिरोमा झार्ने हाम्रो प्रयास हुने थियो, तर ऊ त्यो बिना बाँच्न सक्दैन। र ऊ यस कारणले ऊ म आमा बुवासँग जान्न उहीँ बस्छु भनेर बसेको छ। यो ड्युटी एनटिएफकै हुनुपर्थ्यो कि त घर जानुपर्छ भनेर उसलाई सम्झाउनु पर्ने हो, तर उसले त्यसो गरेन। समस्या चाहिँ यो।
र आमाले भनिदिनु न, किनभने बुवा त बाहिर हुनुहुँदो रहेछ, जस्तो जीवक भनेर हामीले चिन्छौँ होइन।
त्यही
तपाईँहरूको चाहिँ घरमा कति समय बस्नुहुन्थ्यो? पछिल्लो समय त अब विशेष गरी सोसियल नेटवर्क युट्युब टिकटकहरूमा जीवब नै छाउनु भएको छ। जस्तो उहाँ आउनुभन्दा अगाडि बुवाले जुन अघि आएर पो यो कुरा निकाल्नु भयो, पहिला चाहिँ कस्तो थियो, घरमा आउने जाने थियो कि?
ठिकै थियो, घरमा आउने जाने थियो, अब पढ्न नि गइरहेको थियो, यता गएको थियो, हामीले राम्रै मानेका थियौँ। अहिले बढी यता राख्न थालेपछि यसले धेरै खाँदो रहेछ, अनि हामीसँग कुरा गर्न खोज्दैन उसले। अनि आज भेट्दा पनि ड्याडी होइन मम्मी होइन भन्ने जस्तो कुरा गर्न थालिसक्यो। त्यस्तो
रिसेन्टली जीवबले एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यसमा चाहिँ मम्मीसँग मेरो रिलेसन राम्रो छैन, म एक्लै पकाएर खान्छु पनि भन्नुभएको थियो।
यस्तो त्यो हामी तल पनि खाना बनाउने, सटर अगाडि पसल छ, म एकजना हो, अर्को बाबु पनि छ पढ्न जान्छ। अनि हामी एउटा आउने टाइम अर्को आउने नमिल्ने के, अनि आफै जो आयो फर्स्ट उसले नै बनाएर खाने के। अनि खाजा चाहिँ छुट्याएर माथि राखिदिन्छु म, अनि बनाएको कुरा नि माथि लगेर राखिदिन्छु, अनि सटर लाएर जाने म। अनि उसले त्यो I mean खाना हामी एक्लै खान्नौँ भन्न खोजेको कुरो चाहिँ त्यो हो, त्यो छुट्टिएर बसेको ऊ होइन, त्यो घरमा राम्रै व्यवहारको हो। पहिला काम गर्ने पनि उही हो, पढ्न पनि उसलाई कसैले सक्दैन, त्यस्तो ट्यालेन्ट छ। अलिकति यो खाने बानीले गर्दाखेरि उसलाई चेन्ज गराउन सकिएन, तर उता गएपछि झन् धेरै खाँदो रहेछ।
कहिलेदेखि चाहिँ उहाँले कहिलेदेखि चाहिँ खान थाल्नुभयो तपाईँ थाहा
हामीले त 11 पढ्दाखेरि चुरोटहरू खाएको चाल पाएको थियो, अनि त्यसपछि अनि गाँजा खान्छ अरे भने, अनि त्यसपछि के हो के हो के, अब हामी देख्दैन, गनाएको थाहा हुँदैन होइन, तर खाने रहेछ। खायो नि घरमा आएर त्यस्तो विधि लफडा चाहिँ गर्दैन थियो क्या, खाएर आउने राम्रैसँग, आज रिसाएर गयो भने नि एकछिनपछि आएर राम्रै कुरा गर्थ्यो क्या उसले। अनि निरन्तर गइरहेको थियो। अहिले त्यहाँ गएपछि झन् धेरै प्रयोग गर्दो रहेछ।
कति कति भयो उता यात्रा?
त्यहाँ गएको त 15-20
सिक्किम गएको कहिले हो? त्यो दिनदेखि हो।
त्यो सिक्किम लग्यो नि, त्यो बेला कस्तो भने यो घरमा थियो, अनि घरमा त प्लस डिभाइड हुने अर्को बाबुलाई शुद्ध नाम नभने पनि हुन्थ्यो भन्ला फेरि भोलि होइन, त्यो बाबुलाई शुद्ध त्यहाँका दुईवटा केटाहरूले घर ल्याइदियो। घर ल्याइदियो मतलब यही फाइनली भेटियोमा खेल्दै रहेछ यिनीहरू बालाजुतिर। अनि घर जान्छु म भनेर पैसा 2000 मागेर आएको अरे। अनि यिनीहरू फोन गरिरहेको थिए क्या, कहाँ छ जीव, कहाँ छ जीव, हामीलाई चाहिन्छ यान त्यान गरिरहेको थिएँ। ऊ त सुटिङमा व्यस्त छ भन्दा यिनीहरूलाई के रिस उठ्या हो कुनी, के के कपिराइट लगाइदिन्छु रे यान त्यान के के हो, तैँले केही गर्न पाउँदैन भन्न चाहिँ भने। त्यो म बढार्दै थिएँ, उसले भित्रबाट कुरा गरेको सुनिरहेको थिएँ कि मैले, हो दादा हो दादा भनिरह। अनि त्यो भने पनि ऊ डराउँछ क्या, डराउन चाहिँ सोझो छ क्या, अहिले भर्खर ल भाइ भनेर यसो अँगालो हाल्ने भने उसैसँग लुपुकै लाग्छ क्या मान्छे, त्यस्तो छ, कडा स्वभावको छैन ऊ। उसलाई त्यो भए भएर सजिलो भयो क्या सबैले प्रयोग गर्नलाई। अनि हाम्रो कुरा के भने अहिले अस्ट्रेलिया गयो, त्यसको हिसाब किताब हामीलाई देखाउन चाहन्न पहिलो कुरा।
एनटिएफले
सिक्किम गयो, तेरो छोराको खातामा पैसा हालिदिन्छु, तिमीहरूलाई किन चाहियो, तिमीहरूलाई पैसासँग सरोकार रहेछ भन्न थाले। सरोकार त हामीलाई बच्चा चाहिन्छ, पैसा चाहिन्छ, हामी त्यो भन्छौँ कि हाम्रो बच्चा स्वस्थ बनाओस् न, राम्रो गाइड गरोस् न। हाम्रो घरमा हुँदाखेरि कस्तो थियो, अहिले कस्तो छ त्यो बच्चा। अब आज हामी हाम्रो हिसाबले,
फुल खाना दिएको छ नसालु पदार्थ, उसले जति माग्छ त्यति दिने।
आज हामी हाम्रो सुरले
अब उसलाई के माग्यो, उसको छोरो होइन केही होइन, कन्ट्रोल नगर्ने।
उसलाई के, उसको बच्चा भए पो उसको हेल्थको बारेमा चिन्ता हुन्छ, बाबुआमालाई जति चिन्ता हुन्छ र अरूलाई, उसलाई रमाइलो बनाइदिने, उफारिदिने, नचाइदिने नचा। हाम्रो
तपाईँ उसलाई एक पत्ता दिनुहोस् नसालु पदार्थ, ओके, उसले केही पनि चाहिँदैन, काम फ्रीमा गरिदिन्छ उसले, त्यस्तो मान्छे।
अब काम गर्न जाँदा उसको कुनै पनि कम्प्लेन आउँदैन, फेरि यति राम्रो काम गर्छ।
अनि उसलाई अहिले त्यसरी अन्डरमा राखेको छ, घर आउन दिएको छैन। उसले जे जे गर भन्यो उसले त्यतै भनिरहेको छ, ऊ आफ्नो उसले भनेको होइन, ऊ अहिले चार्जमा छ। दिउँसो उसले जे जे भन्यो मलाई, ऊ चार्जमा उसलाई खुवाएर ल्याएको छ। र एनटिएफको त्यो सिइओले उसलाई यसरी सपोर्ट गरेर अँगालो मारेर हिँडेको छ।
तपाईँले जुन कुरा यहाँ भन्नुभयो यो गुनासो उहाँहरूसँग राख्नुभयो कि भएन?
हामीले आजै डिस्कस भइसक्यो।
तपाईँहरू आज पुलिस प्रहरीमा जानुभएको थियो होइन?
के भन्दैन त्यो पनि के कुरा
हामी घुम्दै घुम्दै गएको थियौँ त्यहाँ, तिनीहरू त्यहीँ रहेछ।
हामी हाम्रो सुरले त्यहीँ जाने भनेर गए होइन, हामी चाहिँ हाम्रो आफ्नो कामले, पर्सनल कामले हिँडेका थियौँ। हिँड्दाखेरि अनि एकपल्ट के रहेछ त यसको विषयमा लो न जाऊँ भनेर त्यहाँ जाँदा के भन्नुहुन्छ भन्दा हजुरको छोराको बारेमा एउटा लेटर छोडिराख्नुहोस् भने त्यहाँ हामीले चाहिँ एनटिएफले घर पठाउन मानेन। ऊ भन्छ हामीले चेन्ज गराएको तपाईँको छोरालाई, पैसा कमाए सो गर्ने हो, अहिले चलेको टाइम हो भन्छ उसले। सो त गरोस् न, त्यो हामीले रोक्दैनौँ क्या, त्यो ऊ जुन लाइनमा लाग्यो नि त्यो ब्याड पनि छैन क्या, राम्रो छ त्यो लाइन। अब अहिले चलेको भने त्यही लाइन हो, त्यो चलोस्, त्यो राम्रो छ, तर उसको पनि स्वास्थ्य खराब नहोस् हामी त्यो भन्छौँ। उसले पाउने पारिश्रमिक पनि पाओस्, एनटिएफले पाउने पनि पाओस् के। उसले बाहिर सो गर्दा कपिराइट लगाइदिन्छु भन्ने, उसले काम गरेर खान नपाउने, त्यो त मानसिक टर्चर होइन र।
एनटिएफसँग 4 वर्षको एग्रिमेन्ट छ जीवजीको भन्ने सुने।
नाइ नाइ त्यो जे नि छ।
खै हामीले त गरेको छैन,
हामी एग्रिमेन्ट मैले आजै पनि चौकीमा के भन्यो भने वकिल राखेर गरेको कागज साइनै भए पनि चित्त बुझेन भने च्यात्न मिल्छ, च्यातिन्छ पनि। त्यो 100 पल्ट च्यातेर बनाउन मिल्ने कागज त्यो जाबोले खाली पेपरमा साइन गरेर हामी मान्छौँ?
हामीलाई राख्नु नपर्ने उनीहरूले, उसलाई मात्रै चुटुक्क लगाएर ल साइन गर भनेर भन्यो,
फ्यामिली राख्नु पर्दैन साइन गर्दा। ऊ मेरो आर्टिस्ट हो, मैले प्रयोग गर्न पाउनुपर्छ। त्यो त के अपहरणै गरेर लगेको जस्तो भइहाल्यो नि, त्यो कुरो होइन नि त।
घर जान नदिने, जान्न भनेको छ भनिदिन्छ। उसको ड्युटी हो घर पुऱ्याइदिने।
ड्याडी अप एन्ड डाउन त हाम्रो यहाँ भाइले गरिरहनु भएको थियो नि त अस्ति नै जाँदा।
उसलाई फुल खाना दिएको छ र यो यो गर भनेको छ, उसले त्यही गरिरहेको छ। सेम यो पोखराको घटना जस्तै हो
तपाईँहरूसँग आज जीवको भेट भयो, के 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 भन्नुहुन्छ जीवक बुवासँग हुँदाखेरि?
भयो। घर जान्न भन्यो,
आजै हो भेट्यो, उहाँ आउनुभयो 4-5 दिन भयो। हामीले कन्ट्याक्ट गर्दाखेरि जीवब कहाँ छ भन्दा रियाबमा छ भन्यो। अनि कसको अथोरिटीमा लगेर रियाब राख्नुभयो भनेर हामीले सोद्धाखेरि हो अथवा होइन है यो थाहा छैन हामीलाई। अनि रियाब जान्छु भनेर गयो भने छोरोलाई ल्याएर त्यहाँ बाबुआमाले टर्चर दिए भनेर लेखेर साइन गर भनेर लगाइरहेको रहेछ त्यहाँ। हामी त हाम्रै सुरले गएको थियौँ। अनि अब उसलाई त साइन गर भनेपछि हेर तैँले साइन गरिनस् भने राम्रो हुँदैन, हेर के अब तलमाथि केही गरिदिन्छ, त्यस्तो मान्छेहरूको त के विश्वास। त्यो भएर अनि हामीलाई चाहिँ विश्वास न
उसलाई प्रेसर छ भित्रभित्रै, खाना दिएको छ, उसलाई खुसी बनाइदिएको छ, यसो यसो भन भनेको छ, उसले त्यही हिसाबले काम गरिरहेको छ जीवले।
उसले देखाउन चाहँदैन के भनिरहेको।
म्याम, तपाईँलाई एउटा क्वेसन है, केही टाइम अगाडि चाहिँ तपाईँकै घरमा बसेर चाहिँ एएनटिएफको टिम पनि आउनु भएको थियो, केही अगाडि एउटा भिडियो पनि भएको थियो, बाहिर आइरहेको थियो होइन। उहाँहरूले चाहिँ रियाबमा राख्ने र एएनटिएफले नै जिम्मा लिने भन्ने कुराहरू पनि भएको थियो जस्तो लाग्छ मलाई।
मेरो घरमा होइन त्यो।
त्यो कुरा भिडियो आएको थियो।
जुन पोखरा गए नि, यो पोखरा गएको हामीले सर सल्लाह घरायसी सल्लाहले पठाएको होइन के। जुन त्यहाँको एकजना फटाहा केटोले जाम यही बेला होटेल पछि पैसा आउँदो रहेछ जीवब आउने भनेपछि अनि प्रयोग गरौँ कन्सर्ट सो भनेर यसलाई रातारात 20,000 माग के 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 भनेर लगाइदिएछ। र म भर्खर ड्युटीबाट घर गएको थिएँ, जाने बित्तिकै लो मम्मी पैसा चाहियो 20, म पैसा चाहियो 20। मैले यति गाली गरेको छु छोरालाई, यस्तो जाडो मौसममा भाइ घर थिएन नजाऊ भन्दाखेरि एकैछिनमा त्यो दाइसँग अँगालो हालेर गएको थियो, मानिहाल्यो के। अनि अब बाध्य हुनु परेन जाऊ भन्नलाई। अनि त्यहाँ जाने कि जाने भनेर 5,000 रुपियाँ मैले पैसा र अनि घरबाट 1,800 रुपियाँ झिकेर दिएर लो राम्रोसँग जाऊ, सम्पर्कमा आउँदै गर, अपडेट दिँदै गर भन्दाखेरि उसले चाहिँ आज गयो बेलुका 5 बजीतिर कति बजी निस्किएको थियो घरदेखि भिडियो बनाउँदै कि अथोरिटी लिएको भनेर बनाउँदै गएको रहेछ घरभन्दा उता नहरसम्म। हामी त्यो कुरो नि मान्दैनौँ। त्यसले हाल्नु थियो त सरापेको भिडियो किन हाल्दैन त फेरि? मैले सराप नराम्ररी गाली गरेको छु मैले मेरो छोरालाई, यस्ताको पछि लाएर हिँड्ने त यो कहाँको त कहाँको भनेर मैले कति भन्दाखेरि नराम्रो वर्डहरू नि हालेको छु मैले, तर त्यो चाहिँ छैन क्या। लाइभ बसेर उसले दिइरहेको थियो क्या हामीलाई, हामीले हेरिरहेको त सबै युट्युबतिर त्यो हो। अनि त्यसपछि उद्धार गरेर उसलाई त्यसो गरेछ। 4 दिनसम्म छोरो सम्पर्क आएन पोखरामा। 4 दिनसम्म नआउँदाखेरि हामी एकदम तनावमा बाहिर भाइ गोर्खा गएको थियो, हाम्रो घर त गोर्खा हो, अनि गोर्खा गएको थियो। अनि भाइलाई बोलाएँ यस्तो यस्तो म्यासेज आएको आइज भनेर, अनि भाइ आयो। अनि राति राति खोज्न जाँदाखेरि अब एनटिएफको अब के के रे के मिडिया रे, अब तपाईँको के को को हो अब वकिल रे के के को त्यहाँ पेपर तयार पारेर तँ अबदेखि हामीसँगै बस्ने काम गर्ने भनेर उसलाई बनाइसकेको रहेछ। अनि उसले पनि भने नि म सुध्रिन चाहन्छु भने त राति भेटेको हामीले इमाडोलमा भेट्दाखेरि अनि ल त ल एनटिएफलाई आज मैले छोरालाई जिम्मा दिएँ, ऊ सुध्रिन चाहन्छु भनेको छ, सुध्रिन चाहन्छ भने उसलाई मैले आज एनटिएफको जिम्मा लगाएँ भनेको त होल जिन्दगी जिम्मा लगायो र हामीले एनटिएफलाई। अनि त्यो कुरो पोइन्ट समातेर कुरा गर्न देखाउँदै थियो क्या आज। त्यस्ता प्रुफ त हामीसँग कति छन् कति छन्, त्यो कुनै पनि मान्ने हुँदैन। अनि जीवाबले साइन गरे भनेर भन्यो आज। जीवाबलाई सोद्धाखेरि पहिला खाली पेपरमा साइन थियो मम्मी, हानिदियो भन्यो हानिदियो। अब उसलाई बाल छैन के, अब भर्खर 20 वर्षको केटो हो, ऊ त जता लरकै उतै।
जता खाना पायो उतै हो, खाना दियो भने
अहिले भर्खर भाइहरूसँग दुश्मनी भयो भने नि ऊ अर्को बाबुसँग बात मार्दाखेरि होइन दाइ मिल्नुपर्छ भन्न आइपुग्छ क्या त्यो। त्यस्तो छ, उसँग कला छ, ट्यालेन्ट छ, उसलाई कसैले पनि गिराउन सक्दैन, यही बेलामा प्रयोग गरेका हुन्। तर भोलि भविष्य यसको छैन पनि। अब भोलि लत्याएर रोडमा फालिदिन्छन्, आखिर यहाँ आउँछ बच्चा हामी कहाँ, अब पीडा त छ नि बाबुआमालाई। त्यही हो। आजै उसैले के भन्यो, म बाबुआमासँग जाँदै जान्न, जान्न किन भन्यो त बाबुआमासँग?
उसलाई सिकाएको छ, यसो यसो भन भनेर सिकाएको छ एनटिएफले।
रियापै हाले पनि हामी हाल्छौँ नि हाम्रो बच्चालाई।
अनि रियापै हाल्न पऱ्यो नि हाम्रो बच्चालाई, हामी रियाप हाल्छौँ। अस्ति नै हालेर राखे हो हामीले, अस्ट्रेलिया जानुभन्दा अगाडि हामीले पैसा तिरेर राखे हो। एनटिएफले तिर्दियो र त्यो पैसा एनटिएफले हामीलाई गरेको थिएन त त्यतिखेर। अब अस्ट्रेलिया जाने भन्यो बच्चाले नि उ गर्यो। अब अहिले चलेको बेला जाऊ न त देश विदेश घुमोस्, केटो हो, अब भोलिका दिनहरूमा के हुन्छ भनेर त्यसमा चाहिँ मैले ओके गरेको छ है। फेरि जान्छु भनेको बेलामा जाने हो भन्यो उसले नि, र अनि हामीले गएर ल जाने हो भने जाऊ भनेर भने। त्यसमा अथोरिटी छ। सिक्किम गएको अरे, अब अस्ट्रेलिया गएको अरे कुरा छ। मेरो बाउलाई के अरे पैसा दिनु पर्दैन, मेरो आमालाई पैसा दिनु पर्दैन, मेरै अकाउन्टमा पैसा जम्मा गर्नुपर्छ। अस्तिसम्म यहाँ एउटा मेसेज पनि छ उसले पठाएको। एनटिएफको टिम हाम्रो घरमा आएको थियो। आउँदाखेरि अस्ति भर्खरको कुरो है फेरि त्यो आउँदाखेरि मैले के भनेको थिएँ भने त्यहाँको अब उनीहरू स्टाफ हो अरे ती केटाहरू 20% एनटिएफलाई हुन्छ, 80% जिबबलाई हुन्छ, जिबबको फ्यामिलीलाई हुन्छ। जिबबलाई हामीले पकेट मनी दिने कति हो हामीलाई थाहा छ, कि ऊ परिवार भएको मान्छे हो र उसलाई हामीले होइन अब छोडिदिनु पनि अब एज पनि भएको छैन, फ्यामिलीवाला मान्छे पनि होइन त्यो। त्यही भएर हामीले चाहिँ उसलाई चाहिँ अब सकेसम्म आफ्नै घरमा ल्याउँछौँ। रियाब राखे पनि हामी रियाबमै राख्छौँ। एनटिएफबाट छुटेर लैजाने भन्ने कुरो गर्न खोजे होइन कि उसले पाउने पारिश्रमिक पाओस्, जहाँ जानुपर्छ। हामी आमा बाउ छ जीवितै, आमा बाउको यहाँ हाम्रो सल्लाह बिना कहीँ लान नि पाइन्न। अथवा आफू खुसी हो डिल गर्ने के गर्ने, त्यसले कमाएको रुपियाँ पाउँदैन, उसको हेल्थै ठिक हुँदैन भने त किन लानु पर्यो? अन्डरग्राउन्ड बनाएर राखे भइहाल्यो नि, किन चाहियो होइन र? ए तिमीहरूलाई पैसा चाहिन्छ कि छोरो चाहिन्छ भन्छ, हामीलाई सबै थोक चाहिन्छ। एक त स्वास्थ्य ठिक हुनु पर्यो उसको, उसको स्वास्थ्य ठिक नहुन्जेलसम्म उसले पोजिटिभ कुरै गरे छैन आज पनि।
उसलाई कन्ट्रोलमा ल्याउनु पऱ्यो त्यो नसा सेवनबाट।
अब
उसलाई फुल खाना दिएको छ।
तपाईँले पुलिसमा गएर के उजुरी दिनुभएको हो कि के भनेर दिनुभएको छ?
दिएको छ आज। उनीहरूले ड्याडी मम्मीले मानसिक टर्चर दियो भनेर हालेको रे फर्स्ट।
ए
पुलिसमा
हामी जाने कुरो पनि छैन, हामीलाई सल्लाह पनि छैन कि हामी त हाम्रै सुरले मेरो आफन्त छ त्यहाँ बाबु भाइहरू छोराहरू, उनीहरू कहाँ त्यहाँ नासो पुर्याउनु जाँदै थियौँ हामी त आफू खुसी लैसकेर चाहिँ उसलाई हामीले त उहाँ भेटेको, हामीलाई कसैले खबर गरे छैन यहाँ जीव आएको छ।
उहाँ भेट्यौँ हामीले।
अब ड्याडी आउनुभयो 4-5 दिन हुँदाखेरि छोरालाई कन्ट्याक्ट गर्न खोज्दा कहाँ छ मेरो छोरो भनेर भन्दाखेरि के भन्यो, मेरो छोरो अच्छा के अरे तपाईँको छोरो छ कतै, कहाँ छ त नि, न मारिदिइसक्यो के थाहा त्यो एक बढी खुवाएर मारिदिएर मऱ्यो भनिदिने पो हो कि जे नि भन्छ यस्ता मान्छेहरूले त, विश्वास छैन यस्ताको त। अनि खोज्छौँ हामी कहाँ छ भनेर, रातभरि हामी सुते छैन छोरा कहाँ छ भनेर। यो प्रयोग गरे होइन त तिनीहरूले, भोलि लत्याएर रोडमा फाल्दा छोरा आइपुग्छ हामी कहाँ। अनि तेरो छोराको यति वर्ष कन्ट्याक्ट छ अरे, उति मान्दैन त्यस्तो कन्ट्याक्ट सन्ट्याक्ट, लो जाऊ के गर्छ जाऊ, तिम्रो खुसीले कन्ट्याक्ट गरेर हुन्छ। एउटा खाने बच्चालाई खुवाएर उमेर पुगेको नागरिकता बनेको अरे, एउटा कुरो सुन्नुहोस्, उमेर पुगेको नागरिकता मान्छेले नसामा जे नि गर्छ, पागलले के गर्छ लो भन्नु न, त्यस्तै त हो नि नसा सेवन गरेपछि। अनि हो त्यो भएर हामी मान्दैनौँ यो कुरो, तपाईँहरूले जे गरे नि हामी तपाईँसँग गिरेर बात मार्दैनौँ भनेर आएँ मैले। अब के भन्छ
पुलिसमा चाहिँ के लेखेर दिनुभएको छ तपाईँहरूले? के भन्नु?
पुलिसले भन्नुभएको कि अब हजुरको पहिलो प्रायोरिटी बाबुआमाको बच्चा हो, बाबुआमाले पाउनुपर्छ, बाबुआमाले लान्छु भनेपछि उहाँहरूको बच्चा उहाँहरूले लान पाउनुहुन्छ भन्ने कुरो छ। मेरो आर्टिस्ट हो म लान्छु भने यसरी अँगालो हालेर राखेको छ त एकजनाले।
बुवा चाहिँ भन्दैन तपाईँ भर्खर विदेशबाट आउनुभएको रहेछ होइन, छोरोलाई त बाहिरबाट हेर्दाखेरि त अहिले पपुलर हुनुहुन्छ सबैजना, जीवक जीवक।
पपुलर त छ।
पपुलारिटीको बारेमा त केही कुरा गरेकै होइन कि, उसको जो नेगेटिभ ऊ छ एडिक्सनको बारेमा मात्रै कुरा गरिरहेछौँ।
तपाईँलाई कस्तो
हाम्रो उद्देश्य यही हो कि उसलाई घर लाने, एडिक्सन कम गर्ने, करेक्सन गर्ने, यो उद्देश्य हो। तर ऊ त्यहाँबाट निस्किन गाह्रो छ क्या, उसलाई गाह्रो छ।
ऊ डराउँछ क्या पहिला कुरो,
एनटिएफले हेल्प गरेको छैन, एनटिएफले उसैलाई है ठिक छ त नजा भनिदिएको छ, उसले मागे जति खानेकुरा दिएको छ र ऊ उतै खुसी छ।
तेरो लाइफ यहीँ छ अरे।
कुरो भएको त्यस्तो
तपाईँहरू आफैले भनिरहनु भएको छ जीवकले चाहिँ लागु पदार्थ खानुहुन्छ, एकदम नसामा भन्नु, यसको जिम्मेवारी त आमा बुवा पनि त हो नि त होइन?
खान्छ त नि, त्यो त भनिरह आमा बुवा पनि हो त नि, अब बुवा
अनि आमा बाउ
आमा बुवा नै हो नि त होइन? साथी सङ्गति कस्तो गर्ने, एउटा कस्तो शिक्षा दिने भन्ने कुरा जुन अहिले तपाईँहरूले गुनासो पनि आइरहनु।
त्यो शिक्षा यस्तो भाइ, म यसको एन्सर दिन्छु कि उहाँ घर हुनुहुन्थेन, 4-5 वर्षमा आउनुभएको, त्यतिखेर बच्चा राइट थियो। बच्चा जब कलेज जान थाल्यो, कलेज जान थालेपछि विभिन्न के साथीहरूसँग टच भयो। अब अहिलेको जेनेरेसन त्यही हो, सबै साथीहरू खाने रमाइलो गर्ने, त्यो त अब बाहिर नि देखिन्छ हामीहरूले। अब उसले चाहिँ त्यसलाई
तर लिमिटसँग खाँदो रहेछ उनीहरू। यो चाहिँ अब ओभरडोज हुने गरेर होइन, वाइल्ड हुने गरेर खाइदिन्छ।
ऊ चाहिँ ऊ चाहिँ अब खाइदिने, उसलाई थाहै छैन कि कति खाएँ के खाएँ। तर अब कहिले पनि आएर घरमा चाहिँ मैले खाएर आएँ भनेर धम्की दिने, लफडा गर्ने त्यो चाहिँ होइन क्या। थाहै गनाउँदो रहन्छ केही कुरा, गनाए थाहा पाउने भयो। बच्चा मैसँग सुत्थ्यो त्यतिखेर, अब हामीलाई नै थाहा छैन। आमा
तपाईँहरूले त खाएको थाहा पाएपछि नखा भनेर सम्झाउनु होला नि।
खाएको थाहा पाएपछि रियाब राख्यौँ।
ए ओके।
सुन्नु, रियाब 6 महिना राख्यौँ। हाम्रो त्यहीँ गोदावरीमै एउटा बाबुको थियो, हामी ड्याडी मम्मीको सल्लाह गरेर हामीले रियाब राख्यौँ 6 महिना। राम्रो थियो बच्चा, राम्रो थियो। घर आएर पनि पढ्न आइरहेको थियो, उसले पढेको छ, मोलिसमा साइन्स पास गरे हो। अनि डिएबीमा IT join गरिदियो फर्स्ट इयर। उसले पढेको पनि छ, राम्रै रिजल्ट आयो फर्स्ट इयर पनि। अब सेकेन्ड इयर जोइन गर्नुपर्ने छ उसलाई। उसलाई पढाइको बाल छैन अहिले। अब कहाँ गएर पढ्ने? मैले भनिरहेको छु पढ्नुपर्छ, ब्याग बोकेर पढ्न जाने होइन आजभोलि, घरबाटै हुन्छ भनेर मैले भनिरहेको छु उसलाई। त्यो भन्दाखेरि अब कहाँबाट गएर त्यसले त्यहाँ पढ्ने र कहिले जाँच दिने? त्यो चाहिँ डरै डरमा बसेको एउटा कुरो। तैँले यो कुरा बाहिर लिक गरिस् भने त्योभन्दा खतरा केही छैन भनेको छ अथवा के गरेको छ क्या त्यो?
भनेर उसलाई थर्काएको छ एनटिएफले।
तपाईँहरूको अहिलेको प्रहरीसँग माग, तपाईँहरू मिडियामा आउनुको रिजन चाहिँ छोरालाई हामी घरले जान पाउनुपर्छ र छोरा हामी जे गर्नुपर्छ सुधार्ने काम हामी गर्छौँ भन्ने एउटा।
त्यसको एडिक्सन कम गर्नु पऱ्यो, करेक्सन गर्नु पऱ्यो त्यसलाई, कति सकिन्छ होइन, कहाँसम्म सकिन्छ।
अब सो गर्ने ठाउँमा डिस्टर्ब हुन्छ अरे।
त्यो धेरै मुस्किल काम छ त्यो।
अब फेरि तपाईँहरू अहिले आएर बोल्नु भएको छ, फेरि एनटिएफको पनि त कोही प्रतिनिधि आएर बोल्नुहुन्छ होला होइन?
बोल्नुहुन्छ उहाँहरू, नबोलेको ऊ त संस्था हो,
बोल्नुहुन्छ होला,
तपाईँहरूले छोराले गएको भन्नुहुन्छ होला होइन?
हामी त व्यक्ति हो, के बोल्न त जसले पनि पाइहाल्छ नि आफ्नो
के गर्नुहुन्छ?
के गर्नुहुन्छ मतलब
भनेको उहाँहरूले पनि आएर यसरी मिडियामा बोल्नुहुन्छ होला। यो त फेरि तपाईँहरूले बोल्ने, उहाँहरूले बोल्ने एक खालको बाजा।
अहिले कन्ट्याक्ट देखाउनु।
कुरो यही हो। उनीहरूको कुरो के रहेछ, जीवब मेरो हो, जीवब मेरो अन्डरमा मात्रै रहन्छ, जीवबले कमाएको हामीसँगै हुन्छ, जीवबलाई हामी नै सेटल गर्छौँ। अनि तिम्रो
उसले कति कमाएर दिन्छ त्यहीँ उसको एनटिएफको ध्यान केन्द्रित छ, उसको हेल्थसँग, उसको आमा बुवाले भेट्न पाएन योसँग कोही सम्बन्ध छैन।
अनि त्यो फ्यामिलीवाला मान्छे र यो
उसलाई यही डर छ कि यो आर्टिस्ट यहाँबाट गयो भने मेरो नोक्सान हुन्छ भन्ने उसलाई डर रहेछ।
तपाईँलाई लाग्छ जीवाबुले गीत गाएर कमाउन थालेपछि बाहिर सोहरू गर्नुभएको छ, यत्रो सोहरू गर्नुभएको छ, अस्ट्रेलियाबाट आउनुभयो, तपाईँले त्यसको इन्कम तपाईँलाई दिनुभएको छैन भनेको तपाईँहरूको?
इन्कम हामी प्रष्ट बोल्छौँ। अस्ट्रेलिया जानुभन्दा अगाडि 50,000,
अस्ट्रेलियाको चारवटा सोको 3 लाखमा 30% उसले अनि र 1,50,000 दिएको छ जम्मा अहिले पाएको
1,50,000 हामीलाई दिएको छ।
चारवटा सो अस्ट्रेलियामा गरेकोमा।
अनि फाइनल्ली भेटियो के अरे त्यो अर्को भाग
त्यो कता छ त्यो ए मेरो हजुर चारमा गीत गाएको त्यो कता छ अत्तो पत्तो छैन।
त्यो हामीलाई पत्तो छैन, त्यो पनि थाहा
हिजो अस्ति सिक्किममा गयो अत्तो पत्तो छैन, कसले लिएको छ, कहाँ राखेको छ, कति खर्च भयो, कति सेभिङ छ।
होइन। उसको म्यानेजर छ अरे, अकाउन्टेन्ट छ अरे, अन्त अकाउन्टेन्टले हिसाब देखाउनु सक्दैन हामीलाई, त्यो नि अकाउन्टेन्ट मान्छौँ हामी नि। त्यस्तो नि हुन्छ काहीँ नपाएर कुरा।
तपाईँहरूसँग जीवको कुराकानी नभएको कति दिन भयो?
मसँग त महिना भयो, म 5-6 दिन भयो घर आएकै, आज बल्ल भेटेँ, उहाँ घरमै थिएन।
ड्याडीसँग त
कति दिनदेखि उहाँ चाहिँ एनटिएफसँग हुनुहुन्छ?
20-25 दिन कति दिन भयो घरबाट गएको चाहिँ
कति भयो
ए घर आउनु भएको छैन त्यसपछि?
नै आएको छैन।
आउनै दिएको छैन,
ऊ घरमा यही त नि, यही फाइनल्ली भेटियो केटाको गीत गाउँदाखेरि बेलुकी बालाजुबाट घर जान्छु भनेर 2000 रुपियाँ यहाँको त्यो भाइसँग लिएर गएको अरे।
ए
त्यो दिनमा त्यसपछि यिनीहरूले चाहिँ फोन मलाई आइरहेको थियो क्या, जीवब कहाँ छ, हामीलाई चाहिन्छ, मम्मी हजुर दर्शन यान त्यान भइरहेको थियो कुरा। अब उसको काममा व्यस्त छ, उसको ऊ बिजी छ, सुटिङमा छ, मैले भन्दै थिएँ होइन, भन्दै थिएँ। ठ्याक्कै उसलाई कन्ट्याक्ट गरेछ यिनैले कन्ट्याक्ट गरेर अनि यो पनि त्यहाँबाट निस्किएर हिँड्नु राति उनीहरूलाई फोन गर्नु, उनीहरूले नै क्यास गरेर लगेर राखिदिएको हो। राखेपछि भोलिपल्ट घर ल्याइदिएको हो। घर ल्याउँदाखेरि हाम्रो कन्ट्याक्ट छ आन्टी भनेर त्यहाँको केटाहरूले भन्दाखेरि मैले के भने भने, म एकजना मात्रै भए पनि मैले चाहिँ के भने भने कन्ट्याक्ट त छ होला बाबु, तर त्यो कन्ट्याक्टमा हाम्रो मान्ने हुने किसिमले कन्ट्याक्ट छ कि छैन क्या, त्यो त हामीले पनि पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, चित्त बुझे त साइन गर्ने हो, नत्र भने के कामले साइन गर्ने भन्दाखेरि कन्ट्याक्ट छ भन्न आउनु उनीहरू। आउँदाखेरि मैले के भनेको छु उनीहरूलाई भने 20% एएनटिएफ लैजा, 80% जीवको बाउ अथवा आमाको अकाउन्टमा हालिदिए, छोरालाई पकेट मनी कति दिनुपर्छ हामीलाई थाहा छ। मेरो छोरो कहीँ जान पऱ्यो, उसलाई अहिलेको केटाकेटी हो होइन, अलिकति पकेट मनी दिनुभयो, हाम्रो अकाउन्टमा पैसा आएकै छैन, क्षतिपूर्ति तिर भन्ने भएन तिर्ने क्षतिपूर्ति।
क्षतिपूर्ति के को?
यदि जीवबले काहीँ सो गरेन भने,
क्षतिपूर्ति दिनुपर्ने अरे।
तपाईँहरूले
जीवबले काहीँ सो गर्न उनीहरूले ओके गर्यो नि त, ओके गरेको ठाउँमा जीवबले सो गरिदिएन, त्यसको क्षतिपूर्ति बाबुआमाले तिरे। जीवबको सो गर्नुभन्दा अगाडि अकाउन्टमा पैसा जम्मा भएर हामीले उठाएर लगेर तिर्नु, चेक काटेर लगेर तिर्नु, यो सरासर गलत कुरा गर्ने।
पागल जस्तो सम्झाएको छ कि के हो के हो यिनीहरूले त हामीलाई त। त्यस्तो कुरा त आजै पनि भन्यो त्यहाँ।
र अब तपाईँहरूको कुरा मानेर छोरा आउनुभयो भने त ठिकै छ, तर भोलि फेरि जीवब अथवा एनटिएफले यो कुरा चाहिँ आमा बुवाले झुटो मिडियामा झुटो प्रचार गर्नुभयो, झुटो कुरा गर्नुभयो भने के भन्नुहुन्छ तपाईँहरू?
हामी एनटिएफको मान्छे नि आओस्, हामी पनि आओस्, कुरा गर्छौँ हामी, यहीँ फाइनल निकालेर यहीँ कुरा मुथेर यहीँ निष्कर्ष निकाल्छौँ
तपाईँ लिएर आउनुहोस् इन्डियाको मान्छेलाई, हामी उसकै अगाडि कुरा गर्छौँ।
र हुन्छ नि, र पोखरामा किडन्याप भएको कुराहरू पनि थियो जीवको, त्यतिखेर चाहिँ तपाईँहरू मिडियामा आउनु भएन अथवा हुन्छ नि केही रिपोर्टिङ गर्ने अथवा हुन्छ नि जीवलाई सपोर्ट गर्ने, आफ्नो छोरा किडन्याप भएको त्यो लाइभ भिडियोमा आएर पुरै भन्नुभएको थियो नि, त्यतिखेर चाहिँ तपाईँहरूको केही आएन अनि अहिले चाहिँ एक्कासी भनेर कतिपय अडियन्सले क्वेसन पनि गर्न
हामी।
अहिले कुरा बिग्रियो नि त।
सक्नुहुन्छ।
यस्तो भयो नि त।
अहिले अब हाम्रो बच्चालाई घर आउन दिएको छैन, उहाँ राखेको छ। अब त्यो ओभर डोज हुने गरेर त्यो नसालु पदार्थ खान दिएको छ, समस्या त्यहाँबाट बिग्रियो।
त्यतिखेर चाहिँ उनीहरूले वहाँबाट उद्धार गरेर ल्याएको हामी मान्छौँ, एनटिएफसँग झुक्छौँ।
त्यहाँसम्म त हामीले ओके भनेकै छ नि, राम्रो गरेर भनेकै छौँ।
अघि पनि मैले झुकेरै कुरा गरेको छु यो विषयमा है। उसले ल्याएको हो, न त हामी छोराको मुखै देख्दैन थियौँ कि होइन, किनभने 4-5 दिनसम्म छोरासँग हाम्रो बात भएको थिएन, कहाँ थियो कस्तो एकैचोटि हेल्प भनेर आयो नि त। एनटिएफसँग हेल्प माग्यो उसले। म त दिउँसोमा थाहा पाएर अनि त्यसपछि बेलुका गएर हेर्दाखेरि थाहा पायो मैले। अनि अब उताबाट ल्याउँदैछ अरे भन्दाखेरि बिहान 9 बजे आइपुग्छु मम्मी, म एयरपोर्ट आउनुहोस् भनेको छ छोराले। अनि त्यसपछि कन्ट्याक्टलेस छ छोरो, दिनभरि म बजारतिरै छु, छोरो आउला भेटौँला भनेर। त्यसपछि म घर गएपछि सानो छोरो नि गाउँ गएको थियो, गाउँबाट आएपछि सानो छोरो म राति जाँदाखेरि उनीहरूको चाहिँ पुरा एनटिएफमा लाने, आफै रियाब हाल्ने, आफै सो गर्न निकाल्ने भन्ने हिसाबले सल्लाह भएर छ। र हामीले चाहिँ ठिक छ सुध्रिन्छु भने उसले त्यतिखेर म सुध्रिन चाहन्छु, म आफै रियाब जान्छु, अनेस्टी भन्नुपर्दा म खाने मान्छे हो भने उसले। त्यो भन्दा ठिक छ नि त, ऊ सुध्रिन चाहन्छ भने अहिले एनटिएफको जिम्मा लगाइदिन्छु म भनेर हामीले त्यहाँ भने मिडियाको अगाडि त्यो एनटिएफकै मान्छेहरूले खिचेर हालेको छ त्यो। ठिक छ ऊ सुध्रिन्छु भनेपछि अब पोखरा जाँदा गडबड भयो, पहिला ठिकै थियो। अब पोखराबाट हामीले अब सरसल्लाहले पठाउन नि पाएनौँ। अब त हतार हतारमा लो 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 भनेपछि लो बाबु राम्रोसँग जाऊ भन्नै पऱ्यो, जसको आमा बाउले पनि भन्छ। त्यही हो कुरा चाहिँ।
अब छोराको इच्छै भएन, एएनटिएफले नै राखिरहनु भयो। अब तपाईँहरूले माग त गर्नुभएको छ, प्रहरीले पनि अब छोराको इच्छै त्यही हो, करियरै उसले चुज गरेको छ, उहाँहरूको म्यानेजमेन्टमै काम गर्न चाहन्छ भन्नुभयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ त?
अब
हामी मिडियालाई यही भन्छौँ, उसको आय व्यय कति हो होइन, कहाँ खर्च भएको, कति आम्दानी भएको त्यो मिडियाले खोजोस्। अनि हामीलाई तिनीहरू राम्रो मान्छे लागेन, हामीलाई केही तलमाथि ज्यान तलमाथि भयो भने मिडियाले खोजोस्, तिनीहरूलाई सोधोस् बस।
सम्पर्क गराइदियोस्, जिम्मा लियोस् उसले यदि लिने हो भने। अनि भाग दिन्छ अरे,
अघि नै 40 जना लिएर आइज भन्दै थियो त्यहाँ,
त्यो मान्छे मात्रै सो
भनेपछि सानो ग्याङ रहेनछ।
40 जना किन?
40जना के को लागि झगडा गर्न?
खै रमाइलो होला पिकनिक।
8-10 जना पहिल्यै त्यहीँ थियो, एउटा फोन गर्दा 40 जना लिएर आयो अरे।
तपाईँहरूलाई छोराको त टेन्सन छँदैछ। अब
भनेपछि त्यताबाट धम्की पनि आइरहेछ तपाईँहरूलाई।
अब कुरा त्यही हो, अब छोरासँग सम्पर्क हुन नदिएको धम्की त हो नि, त्यो दबाब होइन।
धम्की छ, भेट्न दिएको छैन। उसले के भन्छ, बच्चा आउन चाहेको छैन भन्छ। उसको ड्युटी हो उसलाई सम्झाउने, तेरो घर त्यहाँ हो, त्यहाँ जा, कामको दिन आइज, हामी लिन आउँछौँ भन्न पर्ने हो।
अब उसको हिसाब किताब देखाउने हो, उसलाई स्वस्थ बनाउने हो।
तर उहीँ अब उसले चाहे जति, एडिक्टले चाहे जति खाना दिएर, नसालु पदार्थ खाना दिएर उसलाई ल तैँले के भन्छ भने ऊ नसाको तालमा जे पनि भनिरहेछ, मुख छोडिरहेछ सबलाई, आमालाई मुख छोड्यो, बालाई मुख छोड्यो, उहाँ दाजु थियो दाजुलाई मुख छोड्यो।
रमाइरहेछ ऊ त। अघि नै हामीलाई नै मुख छोड्यो। अब भन्नुपर्दाखेरि आफ्नो बच्चाको बदनाम।
भनेको अहिले पुलिस चौकीमा,
हजुर
त्यही त, यो चाहिँ यता के बबरमहल कि यतातिर लेख्दै रहेछन् कि यिनीहरू, पेपर बनाउँदै रहेछन्। जीवको बाबुआमा के के अरे मानसिक
फुल चार्जमा छ, उसले कन्ट्रोल गरेको छैन, खाना हुँदैन यसरी भनेको छैन, उसको छोरो होइन किन भन्छ,
टर्चर दियो अथवा के भने। अनि आमा बाउको जस्तो चित्त त अरूलाई दुख्दैन, उसलाई के छ र कुरो त्यसो भन्ने
एटलिस्ट गराइदिनु पऱ्यो नि, यसो गर्नु हुँदैन होइन, घटाइदिनु पऱ्यो।
होइन। एएनटिएफ गार्जेनको रूपमा काम गर्छ भने जीवको स्वास्थ्य ठिक बनाउनु पर्यो। जीवलाई उनीहरूले प्रयोग गर्ने हो भने जीवको हिसाब किताब पारदर्शी किसिमले देखाइदिनु पर्यो। जीवको फ्यामिलीलाई चित्त बुझाइदिनु पर्यो। त्यसै अर्का छोराछोरी बोकेर हिँडेर मात्रै हुन्छ रमाइलोको लागि, आफू मात्रै कमाउने भाँडो देखाउने त्यो त भएन नि कसैले पनि।
अनि तपाईँहरूलाई पुलिस चौकीमा पनि जीवकले मुख छोडिदिनु भयो।
छोड्छ नि हो त, मुख छोड्यो कि ऊ चार्जमा छ भन्ने कुरा बुझिन्छ।
पुलिस चौकीमा उसले के भन्यो, अब उसले नै
चार्जमा नभएको बेलामा राम्रो बोल्छ, चार्जमा छ उसले मुख छोड्यो कि
उसको म्यासेज हेर्नुहुन्छ भने यहाँ म्यासेज पनि छ, हामी देखाइदिन्छौँ। उसले यहाँ के भनेर पठाएछ भने अब उसले चाहिँ मैले काम गर्छु यहाँ 70-30मा डिल गरेँ मम्मी, मैले साइन किन गरिस् त, अब सोध्नु पर्थ्यो एकपल्ट, ड्याडी घर नभए नि मैले भन्थेँ, कुरा गर्थेँ। जे कुरा निर्णय गर्नु छ परिवारसँग सल्लाह नगरिकन नगर भनेको 70-30मा मैले डिल गरेको छु। 70 तपाईँहरूलाई हुन्छ, 30 एनटिएफलाई हुन्छ भने मैले चाहिँ अस्ति घर आउँदा 20-80मा डिल गरेँ फेरि। त्यही कुरामा विवाद छ हाम्रो, होइन। अनि मैले अघि पनि के भने ती केटाहरूलाई चाहिँ एनटिएफको केटाहरूलाई लसमा तिमीहरू छैन, हिजो कुन पोजिसनमा थियो एनटिएफ, अहिले जीवब आएपछि कहाँ पुग्यो त्यो थाहा छ? हामीले दुःख पायो पोखराबाट किडन्याप, त्यसमा हामी झुकेर कुरा गर्छौँ, छोरा सकुशल लिएर आइदियो। म काडे हौ त हात पनि त चाटे हौ नि, त्यो कुरा पनि त सम्झिनु पऱ्यो नि भनेको। त्यसपछि साइड लगाएर पछाडितिर गएर उनीहरू गनाइगुनु गऱ्यो। यिनीहरूले के सोचेर कुरा गर्न खोज्या हो, उनीहरू नि आओस् न, अनि हामीलाई झन् सहिलो हुन्छ।
ओके, लास्टमा तपाईँलाई सोध्छु म, जस्तो तपाईँलाई जीवप एनटिएफले चाहिँ एग्रिमेन्ट देखाएर वा के कुरा गरेर तपाईँलाई
एग्रिमेन्ट वो एकतर्फी हुन्छ भने हामीलाई समावेश गर्नु पर्दैन एग्रिमेन्टमा।
जीवप तपाईँहरूको घरमा ल्याउनु भएन, जीवप आउन मान्नु भएन वा उहाँहरूले पनि ल्याउन दिनु भएन भने तपाईँहरूको कानुनी प्रोसेस के हुन्छ?
मान्दैन त्यो कानुनी प्रोसेस। अब फेरि अब हामी त्यहीँ दबाब दिन जान्छौँ।
यो त अब तपाईँहरूले हामीलाई सिकाउनु पऱ्यो, हामी तपाईँहरूबाट आयौँ होइन, यो त्यस्तो छ समस्या लिएर आयौँ, त्यो अघि नै भनिसकेँ मैले। त्यसको आय व्ययको हिसाब राखिदिनु पऱ्यो, त्यसको हेल्थको हेरिदिनु पऱ्यो, ओभरडोज हुने गरेर खुवाइराखेको छ। यति त भन्न सक्दैन, यसरी खानु हुँदैन, यसो गर्नु हुँदैन, लम्पट भनेर कराउनु त सकिन्छ नि, केही भन्दैन।
अनि गार्जेन भएर उसलाई सुधारेको छु भन्ने, हामी सुध्रेको हेर्न चाहन्छु भन्ने त्यो होइन नि त कायदा। गार्जेन यदि बनेर एनटिएफले काम गर्छ भने बाउको बिना हुँदैन, त्यो बच्चाले आफै निर्णय गरेर हुँदैन। अब उनीहरूलाई भन्छ, उनीहरूले के भन्छ भने मेरो आर्टिस्ट हो, मेरो कुरो हो, छोरा त मेरो हो नि, त्यस्तो भन्न पाइन्छ? आफै जन्माऊ आफ्नै छोरा लिएर हिँड भनिदिएँ मैले अघि। यो लामो कुरा गरेर तिमीसँग काम छैन, हेर भाइ, कुरा गरेर फाल्टु किन गर्छौ? आफै छोरा जन्माऊ, आफैले कलाकार बनाऊ, ऱ्यापर बनाऊ, कहाँ लाने हो लिएर जाऊ, अर्काकोसँग के सरोकार भयो नि भनिदिए। हिसाब देखाउन नसक्ने हामीसँग ल ल भन्न चेक नम्बर खाता नम्बर मागेको मागेको छ डेली, हाल्ने होइन रहेछ पैसा। छोराको स्थिति त्यस्तो, पैसा भन्दा पनि छोराको हालत देख्दाखेरि हाम्रो दिमाग खराब भयो। अझ छोराले त कसैलाई नि नगर्ने भइसक्यो रहेछ। अन्त उसँग ट्यालेन्ट छ, कला छ, उसलाई कसैले गिराउन सक्दैन, त्यो कुरामा चाहिँ हामी मान्छौँ। तर त्यो पोजिसनमा होइन नि त छोरालाई राख्ने। आफूले हेरे नि बाबु,
त्यसरी नसा सेवन गर्न दिनु भएन, त्यहाँ चाहिँ कन्ट्रोल गर्नुपर्ने भयो।
कन्ट्रोल गर्न पर्यो, सेक्युरिटी हुन्छ कि कसरी हुन्छ,
म घरमा थिइनँ, अब म आएँ, यसले म उसलाई खोजेको,
तपाईँ फर्किनुहुन्न अब?
म फर्किन्न अब।
छोराकै लागि नै आउनु पर्यो।
तपाईँले छोरालाई भेट्नुभयो एकैचोटि पुलिस चौकीमा भर्खर
6 दिन 5 दिन कति भयो आज म आएको, आज उहाँ
हिजो नि फोन गर्नुभयो, मेरो छोरा कहाँ छ ल्याइदेऊ भन्दाखेरि तपाईँ एक्लै आउनु न त, कसैलाई पनि नल्याउनुहोस् अरे। कहाँ छ भनेर लोकेसन नै भन्न नचाहने त अनि के हो त त्यस्तो त्यो?
अहिलेसम्म अस्ट्रेलियामा काम गरेको पैसा चुक्ता गरेको छ। मैले अघि नै भनिसकेँ, 4 सौको 3 लाख रे, एउटा सौको 75,000, त्यसमा नि 30% होइन 90,000 उसले लैसक्यो।
भन्न पनि लाज मर्नु, छ्या
2,10,000 दिनुपर्ने, त्यही पनि दिएको छैन अहिलेसम्म। 1,50,000 मात्रै दिएको छ।
त्यो कुरा
ए मेरो हजुर 4मा गीत गाएको छ, त्यो कहाँ छ के छ अत्तो पत्तै छैन।
पत्तै छैन। त्यो खोजिदिनु पऱ्यो तपाईँहरूले।
हिजो अस्ति सिक्किम गएर आयो, त्यसको कसले के गरेछ थाहा पत्तै छैन।
अब विभिन्न क्लबहरूमा छ सोहरू, अहिले त कपडा पसलमा गएर ठिङ्ग उभिए पनि दिँदो रहेछन् 20-30 हजार त त्यसै। अब फोटो खिच्दा रहेछन्, साथीभाइ भन्दा रहेछन्। अब उसलाई त केही पनि ऊ छैन कि अहिले त ऊ त्यो चोकमा गएर ठिङ्ग उभियो नि ऊ त्यतिकै भाइरल हो कि। अब उसँग एउटा फोटो खिच्यो भने मान्छे अर्को भाइरल हुन्छ हो कि होइन? ल अब त्यस्तो समयमा छोराले त्यस्तो गर्ने बेलामा अहिले हाम्रो घरमा त एकदम खुसी छाउनु पर्ने। ए दिनकै यही छ लफडा, यसकै पछि लाहौँ, कहाँ छ भनेका छौँ, खोजेछौँ,
छोराको यो पपुलारिटीमा तपाईँहरू खुसी हुन पाउनु भएको छैन होइन त?
कहाँ पाउनु। अब छोरा भाइरल भए एक त अब खुसी हुनुपर्ने समय हो, हामीलाई त सबै कुराले राम्रै हुनुपर्ने हो।
त्यो भन्दा नि हामीलाई यसको हेल्थको बारेमा टेन्सन भयो, यो यसलाई कम गर्न कसरी गर्ने यो बारेमै टेन्सन छ हामीलाई।
यसको चिन्तै त्यही भयो,
बुवा चाहिँ उता कामको त्यो जुन हाम्रो भिजा एग्रिमेन्ट हुन्छ त्यो सकेर आउनु भएको कि छोराको यो अवस्था भएपछि आउनु भएको?
क्यान्सल गरेर आएको नि यो अवस्था भएर यहाँ कन्ट्रोलै गर्न सकेन आमा चाहिँले
कहाँ कन्ट्रोल गर्नै नसकेर लो जसरी नि आउनु कि आउनु भनेर बोलायो।
आएको यस्तो भइसकेको छ।
तपाईँ कहाँ कहाँ काम?
म दुबईमा छु,
ए भनेपछि तपाईँ चाहिँ अब त्यहाँ तपाईँको अझै पनि काम थियो भिजा थियो
काम थियो नि 2023 को मिड मध्यसम्ममा थियो भिसा, क्यान्सल गरेर आएको,
छोराको अवस्थाले गर्दा।
पासपोर्ट लिएर हिँडिरहेको छु यहाँ।
हुन्छ ल, अब भोलि फेरि हामी यो विषयमा अरू कुराहरू पछि पनि गरौँ।
होइन उसले पनि मिडिया बोलाओस् न, अनि हामीलाई पनि सहिलो हुन्छ क्या, झन् छाती फुकाएर कुरा गर्न,
तपाईँ यो विषयमा
उसलाई नि बोलाएर लिएर आउनुहोस्।
अनि त्यहाँबाट सहिलो हुन्छ।
एनटिएफले पनि केही भन्नु होला।
कुरा मोथिन्छ नि त, यत्रो पब्लिकले हेरोस् न, दुनियाँले हेरोस्, थाहा पाओस् दुनियाँभर जीवबलाई के भइरहेको रहेछ। जीवब पो त्यो हालतमा छ त, उसको बाबुमा त यहाँ छन् नि, सडक बालबालिका त होइन नि जीवब।
पब्लिकलाई हेर्दाखेरि के छ भने जीवको दुईवटा तिनवटा गीत हिट भइसक्यो, अस्ति आएको फाइनल भइसक्यो, त्यो पनि हिट भएको छ
त्यो उसको क्यारियरको पछि हामी उसको हेल्थको पक्ष बारेमा कुरा गरिरहेछौँ।
होइन भनेको पब्लिकलाई त्यो छ।
छ
जीवको उसको पर्दा पछाडि जीवक के गर्दै हुनुहुन्छ भन्ने कुरो सायद उहाँहरूलाई थाहा छैन।
पब्लिकलाई त छ, पब्लिकलाई इन्टरटेनमेन्ट चाहियो।
छैन छैन।
तपाईँहरूले यो कुरा क्लियर गर्नुभयो आज। Okay, thank you very much, हामीलाई समय दिनुभयो।
हस् हस् हस्, नमस्ते, धन्यवाद।
हामी फेरि पनि कुरा गरौँला, त्यो त्यस्तै पऱ्यो भने फेरि आउँछौँ है।
अनि ठिक छ, हामी फेरि पनि कुरा गरौँला, त्यो केही छैन।
हस्, धन्यवाद।
अब मिडियामा आइहाल्न हामीलाई नि त्यति ऊ थिएन होइन, उहाँको र हाम्रो त लिङ्क थियो पहिलादेखि नै। अनि
यो तपाईँहरू चाहिँ एकदमै धेरै बाध्य भएर एकदम धेरै उद्देश्य
हामी बाध्य भएर आएको र फेरि छोराको पनि आजको स्थिति देख्दाखेरि
अब भेट्नै नपाएपछि अनि बच्चालाई भेट्नै नपाउनु उसको जिम्मेवारी हो कि तँलाई जा कता घर जा, हामी लिन आउँछौँ कामको दिन भन्ने उहाँ पुर्याउने, मानेन आउँदैन भने भनेर भनिदिन्छ। त्यस्तो ड्युटी त भएन नि त।
अनि उसलाई त उसको काम उसलाई चाहिएको दिन उठाएर ल्याउने, सो गर्ने घर पुरा।
काम सक्ने घर पुर्याइदिने, यो हाम्रो माग हो।
अनि
हिसाब किताब पारदर्शी, उसले हामीलाई दिँदैन ठिकै छ, हिसाब त दिनु पऱ्यो नि, यति कमाएको यति खर्च भएको यति भएको यति यहाँ छ भनेर
भने तपाईँहरूको माग भनेको जीवकलाई काम भएको बेलामा एग्रिमेन्ट गरेर लिएर जानु पऱ्यो, घर ल्याइदिनु पऱ्यो, काम सकेपछि
घर ल्याइदिनु पऱ्यो,
उसको एग्रिमेन्ट हामी मान्दैनौँ, हामीलाई राखेर कुरा गर्नु पर्यो।
तपाईँहरूसँग एग्रिमेन्ट हुनु पऱ्यो र जति हिसाब हुन्छ एनटिएफ र जीवकको त्यो कुरा पारदर्शी तपाईँलाई थाहा हुनु।
हुनु पऱ्यो, पारदर्शी राखिदिनु पऱ्यो।
अब फेरि
उसले आमा बाउलाई नदिए नदियोस् मतलब छैन, तर कहाँ छ हामीले थाहा पाउनु पऱ्यो, कसले कसरी युज गरिरहेको छ थाहा पाउनु पऱ्यो, उसको त्यो ब्याड हेबिट कसरी कम गर्ने त्यहाँ हेल्प गरिदिनु पऱ्यो हामीलाई।
थाहा पाउनु पर्यो कसरी प्रयोग भए, उसको पुरा डकुमेन्ट लिएर गए अस्ति
त्यो नसालु पदार्थ अलिक कसरी कम गर्न सकिन्छ। अब खाना त त्यो क्षेत्रको मान्छे सबै खान्छ अरे भनेर सुने, यो चाहिँ ओभरडोज हुने गरेर ओइल हुने गरेर खाइदिँदो रहेछ। लिमिट क्रस भएपछि त नि हुँदै भएन नि।
जस्तो अब बुवा बाहिर बसेर यत्रो टाइम काम गरेर आउँदाखेरि घरमा छोरा यस्तो अवस्थामा देख्दा चाहिँ कति नराम्रो लाग्छ होला तपाईँलाई, हुन्छ नि? आफू इमोसनली चाहिँ कतिको स्ट्रङ अथवा कस्तो फिल गरिरहनु भएको छ इमोसनली?
लागिरह नि। अब
भेरी ब्याड फिल।
त्यही माथि आउँदा आउँदा भेट्न नपाउनु के, अनि त्यही माथि फोन गर्दाखेरि अब भेटाउन नसकिने कुरा भन्दाखेरि त के रहेछ त यो कुरो भने पल्साको हालत पो गराइदिने हो कि के थाहा भोलि आएर।
6 दिन भइसक्यो भेटेको छैन।
होइन, जे नि हुनसक्छ यहाँ त ठ्याक्कै अपोजिट बुझ्न पर्ने भयो कुरा त। कुरा त यो यसरी सिधा बुझ्नुभन्दा अब त छड्के दायाँ बायाँ यो नराम्रा कुराहरू बुझ्न पर्ने देखिन्छ क्या।
20 वर्षको उमेरमा छोराको यो अवस्था त बाबाको पक्कै पनि मन दुख्छ।
अथवा अब त्यसलाई पढाउँदा हुर्काउँदा बढाउँदा कति खर्च भयो, त्यही माथि ऊ अलिकति कमजोर मान्छे हो, ट्यालेन्ट मात्रै छ भनेर नि हुँदैन। अब उसलाई चाहिँ त्यो चाहिँ छैन, अब केटा मान्छे हो, उनीहरू चाहिँ हामीले हेरे हाम्रै सुधार्न चाहन्छन्।
उसलाई क्यारियरको बारेमा टेन्सन छैन, आमा बाउ कमाइको बारेमा छैन, खाना पाए भयो बस। तपाईँहरू अहिले अलिकति खानेकुरा दिनुहोस् 200-300को, ओके सबै तपाईँ नसक्ने काम नै गरिदिन्छ उसले।
त के खान्छस् भन् नाम, हामी ल्याइदिन्छु घर नि भनिसकेँ मैले आज।
यही गरेर आएर उहाँ राखिरहेको छ अहिले।
अब हामीलाई
उसले मागे जति खाना दिएको छ, यसो भन भनेर सिकाएको छ, उसले ओके गर्छु भनेको छ।
अथवा म त सधैँ उसँग बसे मान्छे हो, अब ड्याडी त भर्खर आउनुभयो, अब अलिक चिज हुन्छ नि त बढी। अह आएन, नजिकै आएन के। अब आएन किनभने अब यसरी लिएर हिँडिरहेको मान्छे त्यहीँ है दादा है त्यही छ के।
यति गर्दा पनि तपाईँहरूको छोरा तपाईँसँग आउनु भएन, उनीहरूले कुरा सुन्नु भएन भने के गर्नुहुन्छ अब?
सुन्नु भएन भने फेरि अर्को विकल्प अपनाउँला नि, त्यसमा पनि छ। अब सोचौँला, त्यो केही छैन होइन। अब त्यसपछि फेरि आम्ला मिडियामा के भएर।
त्यसपछि कुरा गरौँला।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हस् हस् हस्।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।